सकेको छ, कसैले रोकेर रोकिनेवाला छैन।
अन्ध सरकार आँखा खोल, अन्ध सरकार आँखा खोल।
तपाईहरू गरिब हुनको लागि यो देशमा आएको होइन कि राज्यले गरिब बनाएको। जुन राज्यले तपाईलाई गरिब बनाएको छ, जुन राज्यले तपाईलाई भोको बनाएको छ, तपाई आफ्नो आहार खोज्न तपाई बाख्रा बनिरह्यो भने तपाईलाई बलि चढाइन्छ। जुन दिन नेपाली जनता, जुन दिन यी पीडितहरू शेर बन्छन्, सिंह बन्छन्, आफ्नो शिकार आफै गर्छन्, त्यो दिन यी भ्रष्टाचारीहरू यो देश छोडेर भाग्नेछन्। त्यस कारणले गर्दा म भन्न चाहन्छु, यहाँ समयको पाबन्दी छ। सबभन्दा पहिला तपाईहरूमा ऐक्यबद्धता चाहिन्छ। तपाईहरू एक ठाउँमा बस्नुपर्छ। यो देशको मुक्तिका निम्ति, यो देशको न्यायको लागि, आफ्नो बचत फिर्ता गर्नको लागि आज कुशल केसी जस्ता एउटा इमान्दार तपाईँहरूको नेतृत्व पाउनु भएको छ, यो गर्वको कुरा हो। कुशल केसीले अघि भन्दै थिए कि हामी शान्तिपूर्ण यो आन्दोलन गर्न आएका छौँ, हाम्रा पैसा बचत फिर्ता लिन आएका छन् सरकार, यसमा कुनै पार्टीकरण नगरिदिनु साथीहरू भनेर। एउटा अनुशासित केटोले जबसम्म ऊ अनुशासित छ, तर याद गर सरकार, यदि राति सुतेर बिहान पिउँथिन थाहा, जुन दिन उसले देख्यो कि अनुशासनले मलाई बर्बाद बनायो, मेरो नागरिक बर्बाद बनायो, जुन दिन अनुशासन छोड्यो तिमीहरूलाई सोझो हुने मौका पाउँदैनौ। यो सरकारलाई अबको दिनमा म एउटा आग्रह गर्न चाहन्छु, तपाईँहरू साँच्चीकै अब यो सरकारले पनि यो पीडितको न्यायको पक्षमा यदि उभियो भने त साँच्चीकै जनताले न्याय पाए, र यदि उभिएन भने जनताले न्याय पक्कै गर्नेछन्। तपाईँको रकम लुटिएको हो, तपाईँ निरन्तर सङ्घर्षमा उत्रिनुहोस्। केपी शर्मा ओलीको कुण्डली मैले देखाइसकेको छु, शेरबहादुर देउवाको कुण्डली देखाइसकेको छु, यिनीहरूको कुण्डली मोहम्मद गद्दाफीका कुण्डलीसँग मिल्छ। यो देशमा त्यस्तै गरेर मोहम्मद गद्दाफीका हालत नेपाली जनताले गर्नेछन्। राज्य सत्ता यस्तो चल्दैन, राज्य सत्ता यस्तो चल्दैन। राज्य सत्ता चलाउनको लागि सक्षम र योग्य हुनुपर्छ, भ्रष्टाचारी भएर देश चल्दैन। मेरो देशको नागरिक आज यो सहकारी बचतकर्ताहरू आफ्ना घरमा आफ्ना छोराछोरीलाई भनेर आएका छन्, बाबु तिम्रो फी दिन्छु म, मेरो टुङ्गेको सरकारीको पैसा म असुलेर आउँछु भनेर आज भेला भएका छन्। यहाँका जनताहरू आज म मैत्री घर मण्डलामा देखेँ एउटा आमालाई, मलाई एकदम हृदय विदारक त्यो शब्द त्यो उहाँको देख्दाखेरि, एउटा शेर्नी आमा लक्ष्मी भट्टराई भन्ने आमाले बाघ जस्तो शेर जस्तो गर्जेर पन्जा थपथपाएर सरकारलाई चुनौती दिएर गएकी छिन्। त्यो सम्झिन्छु, त्यो ऊर्जा, त्यो ताकत अब सम्पूर्ण नेपाली जनताले देखाउनु पर्नेछ। लोकतन्त्रको सुन्दरता जनताको खुसी हो, जनताको न्याय हो, तर यो देशमा न लोकतन्त्र छ न सरकार छ। यस्तो सरकारको अन्त्य बिना तपाईँ हामीले न्याय पाउँदैनौँ। हेर्नुहोस्, आज पनि नेपालमा भोकको लागि, गरिबीको लागि, भ्रष्टाचारको लागि लड्नु परेको छ। मलाई लज्जा बोध हुन्छ, म त्यो देशको नागरिक हो, मेरो सरकार स्वयं भ्रष्टाचार गर्छ। म यो प्रहरी साथीहरूलाई भन्न चाहन्छु, तिमीहरूलाई लाज लाग्छ कि लाग्दैन? तिम्रो देशको सरकार भ्रष्टाचार गरेर बाँचेको छ, तिमी कुन देशको सिपाही हौ भन, नत्र तिमी साँच्चीकै नेपाली होइनौ। म त्यो देशको नागरिक हो, मेरो देशको शहीदहरू, यी अमर शहीदहरू आफ्ना ज्यानको बलिदानी दिँदा शुक्रराज गङ्गाधरहरू जस्ता शहीदहरूले भनेका थिए, यो नास्तिक शरीरलाई म यो देशको लागि बलिदानी दिँदाखेरि म गर्व गर्छु। आज यो देशको लागि बलिदानी दिन तपाईँहरू तयार हो भने अब निस्किनुहोस्। सम्पूर्ण उपत्यकावासीलाई म भन्छु, हेर्नुहोस्, यो न्याय नगरी हो, यहाँ अपराधी बसेका छन्। घर घरबाट लखेट्नुहोस् यस्ता भ्रष्टाचारीहरूलाई, घर घरबाट लखेट्नुहोस्। ती न्याय माग्न तपाईँका आँगनमै जनता आएका छन्। न्याय कि म यो देशको भूमिको नागरिक हो, म काठमाडौँबाट, म बानेश्वरको सडकबाट न्याय पाउँछु। मेरा छोराछोरी।
तपाईँले आफ्नोलाई काखा अरूलाई पाखा बनाउन पाउनुहुन्न। जोसुकै भए पनि सहकारी पीडितको अन्यायमा परेका जोसुकै भए पनि सहकारीको पैसा खानेलाई कारवाही गर्नु पर्यो। यदि तपाईँ जनताको प्रधानमन्त्री हो भने खड्का प्रसाद ओलीज्यू, यो पीडितको यो जनताको आँसुमा हेर्नुहोस्, जनतालाई तपाईँ मार्न बन्द गर्नुहोस्। तानाशाही सरकार, तानाशाही सरकार, पुलिस प्रशासन पनि हाम्रो होइन, हेरिराख्नुहोस्। तपाईँहरूलाई म भन्छु, यस्तो पुलिस प्रशासन हाम्रो भएदेखि पीडितको आँसु देख्नुहुन्थ्यो होला, हाम्रा साथीहरूलाई घाइते गराउनुहुन्न थियो होला, पीडितलाई अन्याय दिनुहुन्न थियो होला।
केपीको भडुवा, पुलिस केपीको भडुवा,
पुलिस प्रशासन मुर्दाबाद। यस्तो प्रहरी चाहिँदैन।
केपीको भडुवा पुलिस।
प्रहरी दमन बन्द गर, सरकारी पीडितलाई न्याय दे, सरकारीमा लुट तन्त्र गर्ने गुन्डालाई कारवाही गर, होइन भने प्रधानमन्त्री खड्का प्रसाद ओली राजीनामा दे।
राजीनामा दे.
सरकार, ए सरकार, जिउँदो छस् कि मरिस्? आँखा छ कि छैन? कान छ कि छैन? जनता सडकमा रोइरहेका छन्, जनतालाई मार्न आदेश दिन्छस्, जनता मार्न आदेश दिने सरकार हामीलाई चाहिँदैन।
आइते आइते, पुलिसको दमन हेर्नु यहाँ, पुलिसको दमन हेर्नु यहाँ।
यस्तो पुलिस प्रशासन हामीलाई चाहिँदैन। बच्चाहरूलाई, चोरहरूलाई, सरकारीको नाममा लुट्नेलाई संरक्षण गर्ने पुलिस प्रशासन हामीलाई चाहिँदैन।
केपी ओली, तेरो आँखा छ, तेरो मृगौला त छैन, तेरो मृगौला त अरूको हालेर हिँडेछ।
जनता मार्न पाइँदैन।
यदि तेरो आँखा छ भने हेर यहाँ, हेर, पीडित हेर यहाँ, पीडित, पीडित मरिरहेछ, पीडित, पीडितलाई घाइते बनाएको छ तेरो भडुवा पुलिसले।
सरकारी पीडितलाई न्याय दे, जनता वचन फिर्ता दे।
अब हामी छोड्दैन, हामीलाई केपीको टाउको चाहिन्छ, टाउको, केपीको टाउको, केपीको टाउको चाहिन्छ हामीलाई, केपीको टाउको।
यदि सरकार जिउँदो छ भने, जिउँदो छ भने सरकार
बोल्नुहोस्, तपाईँ पनि बोल्नुहोस्।
तपाईँले यहाँसम्म पुलिसले हानेको, अझ पुलिसले हानेको लौरो चार्ज गरेको हामीले पनि हाम्रो
कसले हानेको यो?
तिमीहरूलाई यो सरकारीको नाममा लुटिरहेका छौ।
पनि पीडित हो। हाम्रो पैसा त्यसै जाँदैन थियो, हाम्रो पनि दुःख कमाएको हो बच्चा पढाउनु भनेर हामी यति नारा लगाउने यसो गरेर आउने अब पाउँछ भनेर हामीले त्यो पनि गरेको थियो।
अहिले तिमीहरूले ब्याज दर सरकारी र ब्याङ्कको ब्याज बढेर लुटिरहेका छौ। अहिले हात्ती पन्थी लगाएर लुटिरहेका छौ।
उनीहरूले लठीचार्जमा चार्जमा लट्ठा झिकेर चाहिँ हिर्काएको।
ए सरकार, जिउँदो छस् कि मरिस्? सुन न सरकार, सुन। आमा मेरो
प्रधानमन्त्रीले राजीनामा दे.
केपी शर्मा ओली, तेरो आमाले तमाम जनता रोइरहेका छन्।
मुर्दाबाद केपी ओली, मुर्दाबाद।
ज्यानमाराको भ्रष्टाचारको सरकार हो।
केपी शर्मा ओली, तेरो दुईटा आँखा छैन ओली, चोर भतुवा।
जनताको ज्यान एउटा निर्दोषलाई तपाईँ ज्यानमा प्रहरीलाई त्यसले मनी बहिनी त्यसको केही हुने पनि भोट्ने भन्ने सरकार कस्तो होला?
सक्छस् भने आइज मलाई समात्न। तैँले एउटा निर्दोष बच्चालाई चामन भएर छिराएको छ, म नेपालमै छ, तेरो दम छ ल आइज समात्नलाई, दम छ तेरो, दम छ तेरो।
यो ज्यानमारा सरकार हो। यो नीति नियम नभएको सरकार।
केपी साला मृगौला रोगी, मुखान टुक्ने,
ए सरकार, तेरो माथि मान्छे ल्याउँछु त्यस्तो अत्याचारसँग।
मुखान टुक्ने बुढा।
सरकार भएको भए यस्तो हुँदैन थियो। म तानाशाही, भ्रष्टाचार, चोर र सरकारी लुट्ने लुट मनाउने सरकार हो। यदि सरकार छस् भने जीवी राईले वास्तविक यो सरकारीको लुटनेलाई कारवाही गर।
गाडी
यति सरकार होस् भने तँको शास्ति होइन सरकार।
दिदी कति भावना बगेको तल राख्नु न।
यदि त सरकारले न्याय दिएन भने यो प्रधानमन्त्रीको कुर्सी खाली गर, सरकार खाली गर।
दिदी क्यामेरा खिच्नु छ नि दिदी।
35 वर्षदेखि मेरो देशमा लुट तन्त्र ल्याउने सरकार हामीलाई चाहिँदैन।